अध्यक्ष लिङदेलको निर्णय विरुद्ध निर्वाचन आयोग पुगे राप्रपा महामन्त्री धवल शमसेर राणा लगायतका नेताहरू। दर्शकबिन, पछिल्लो समय राप्रपाभित्रको विवाद सतहमा आएको छ। गणतन्त्र दिवसको दिनदेखि व्यापक प्रदर्शन गर्दै आएको राप्रपामा यति बेला विवाद सिर्जना भएको छ। अध्यक्ष राजेन्द्र लिङदेलको कारण विवाद भएको राप्रपाका नेताहरू बताउँछन्। जब अध्यक्ष राजेन्द्र लिङदेलले प्रवक्ता सगुन सुन्दर लावती र अनुशासन समिति अध्यक्ष नवराज सुवेदीलाई हटाएपछि पार्टीभित्र असन्तुष्टि देखा परेको हो। असार 25 गते अध्यक्ष लिङदेलले लावतीलाई प्रवक्ताबाट पदमुक्त गरेका थिए भने सोही दिन अनुशासन समितिका अध्यक्षमा उपाध्यक्ष रोशन कार्कीलाई मनोनित गरेका थिए। यसअघि राप्रपा अनुशासन समिति अध्यक्ष नवराज सुवेदी थिए। यसैबीच राप्रपा अध्यक्ष लिङदेलले लावतीलाई प्रवक्ताबाट पदमुक्त गरेका थिए भने सुवेदीको ठाउँमा अनुशासन समिति अध्यक्षमा कार्कीलाई मनोनित गरेका थिए। तर अध्यक्ष लिङदेलको यो निर्णय विधान सम्मत नभएको भन्दै पार्टीभित्र असन्तुष्टि चुलिएको छ। महामन्त्री धवल शमसेर राणा सहितले अध्यक्ष लिङदेलको निर्णय विधान विपरीत भएको उल्लेख गरेका छन्। उनीहरूले शनिबार काठमाडौँमा भेला समेत गरेका थिए। उक्त भेलाले अध्यक्ष लिङदेलको निर्णय विधान विपरीत रहेको भन्दै निर्वाचन आयोगमा ध्यान आकर्षण गराउने निर्णय गरेका छन्। यसैबीच लिङदेलले भने पार्टीभित्र गुट बनाएर घेराबन्दी गरेको आरोप लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 को जनजागरण तथा अगुवा कार्यकर्ता भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष लिङदेलले आफूलाई असहयोग भइरहेको बताएका हुन्। हिजो अस्ति गुट बनाएर थर्काएर अध्यक्षलाई घेराबन्दी गरेर हिँड्ने पार्टी महामन्त्री धवल शमसेर राणालाई लक्षित गर्दै उनले भने, अध्यक्ष लिङदेलले पार्टीभित्रका असन्तुष्टिहरूलाई लक्षित गर्दै आफूले गल्ती गरेको भए महाधिवेशनमा हराउन चुनौती पनि दिए। मैले गल्ती गरेको छु भने महाधिवेशनमा हराइदिने हो, अहिले अल्झाउने होइन। उनले भने, महाधिवेशनले मलाई म्यान्डेट दिएको छ, अहिले काममा सघाउने हो। अध्यक्षले मनोनित गर्ने भनेर विधानमै भएका मानिसहरू चाहे उपाध्यक्ष हुन्, महामन्त्री हुन्, अध्यक्षको सहयोगको लागि हो। अध्यक्षलाई अल्झाउन, बदनाम गर्न नभएको कुरा सञ्चार माध्यममा लेख्न र लेखाउन बनाइएको होइन। आफूले मनोनित गरेकाहरूले आफूलाई नै घेराबन्दी गरेको भनाई अध्यक्ष लिङदेलको छ। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी आइतबार निर्वाचन आयोग पुगेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले अनुशासन समितिको अध्यक्षबाट हटाएपछि आक्रोशित बनेका उनी निर्वाचन आयोग पुगेका हुन्। उनले आफूलाई विधान विपरीत हटाएको भनेर आयोगलाई जानकारी गराउने बताएका छन्। उनीसँगै राप्रपाका महामन्त्री धवल शमसेर लगायतका नेता कार्यकर्ताहरूको पनि सहभागिता रहेको छ। शनिबार बसेको राप्रपा इतर समूहको बैठकले लिङदेलको निर्णयको विरुद्ध गर्दै यस विरुद्ध निर्वाचन आयोगमा जाने निर्णय गरेको हो।